पास गर्छु भन्छ, त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुन्छौँ।
हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ।
कमरेड प्रचण्डलाई म फेरि पनि भन्छु, नधरबराउनुहोस् कमरेड, खुट्टा नकपाउनुहोस्, जबसम्म नेपाली जनता हाम्रा साथमा छन्।
हामी सरकारमा पनि छौँ, सरकारमा पनि भनिरहेका छौँ राष्ट्रघाती एमसीसी कुनै हालतले स्वीकार्य छैन र सडकबाट पनि उभिएर भनेका छौँ राष्ट्रघात गर्ने कुनै अनुदान हाम्रो नेपालीलाई स्वीकार्य छैन।
शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ।
अहिले भइरहेका जति पनि राजनीतिक विग्रहहरू छन् यसको प्रमुख कारण भनेको केपी ओली नै हुन्।
ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईहरूलाई निर्वाचन क्षेत्रबाट लखटी लखटी भेट्नेछौँ।
एमसीसी को पक्षमा छन्। म ती नेताहरूलाई खबरदार गर्न चाहन्छु, यदि तिमीहरूले एमसीसी पास गर्यौ भने हामी तिमीहरूलाई पनि छोड्ने छैनौँ। नेपालमा एकीकृत समाजवादी बाहेक स्पष्ट धारणा राख्ने, एमसीसी को विरोध गर्ने अरू कुनै पार्टी देखिएको छैन।
यो एमसीसी भित्राउने पनि केपी ओली नै हुन्। उनी दुई तिहाईको सरकार हुँदाखेरि युवराज खतिवडा अर्थमन्त्रीले लगेर एमसीसीलाई अन्धधुन्द संसदमा चाहिँ दर्ता गराएको कारण आज यो विग्रह उत्पन्न भएको छ।
दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ।
शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसीसीलाई नो एमसीसी आउन नदिने एमसीसी हामीले घोषणा गर्न चाहन्छौँ।
हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल, हाम्रा पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको सन्देश पनि यही छ, नेपालमा राष्ट्रघात हुने कुनै निर्णय हाम्रो पार्टीले स्वीकार्य छैन भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ। र
दर्शकबिन, पछिल्लो समय जसरी नेपालको राष्ट्रिय राजनीतिमा एमसीसी को विषय तातिरहेको छ र विभिन्न प्रतिपक्षी दलदेखि लिएर सत्ता घटकका दलहरू पनि यसमा आन्दोलनमा उत्रिएका छन् यसको विरुद्धमा। र विशेष गरी पछिल्लो समय जुन किसिमबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो धारणा स्पष्ट गरेको छ र एमसीसी को सवालमा आफू सरकारमा रहे तापनि एमसीसी को सवालमा भने कुनै पनि सन्धि या सम्झौता गर्न नसक्ने र आफ्ना सांसदहरूलाई संसदमा एमसीसी पास अनुमोदन गर्नका लागि त्यो किसिमको व्हिप जारी नगर्ने र ठाडै अस्वीकार गर्ने भनेर जुन किसिमबाट आज सडकमा आन्दोलन गरिरहेका छन्, यसले पनि के स्पष्ट हुन्छ भने अब एमसीसी को विषय थप रोचक र थप नयाँ बहसको रूपमा नेपाली राजनीतिको पृष्ठभूमिमा तात्ने देखिन्छ। र पछिल्लो समय जसरी अमेरिकी विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूलाई फोन गरेर एमसीसी पास गर्न सहयोग गर्नुपर्ने, यदि नगरेमा नेपाललाई हेर्ने नीतिप्रति पुनर्विचार गर्ने भनेर जुन किसिमको धम्कीपूर्ण र विरोधाभासपूर्ण अभिव्यक्ति दिएका छन्, यसले पनि अब नेपालको राष्ट्रिय राजनीति विदेश स्तरसम्म पनि तानिने पनि यसले निर्कोल गर्दछ। स्वागत छ हजुरलाई।
धन्यवाद।
यो अहिले यसको 3S हेरेर मान्छेहरू चकित परिरहेका छन्। एकीकृत समाजवादीको सरकार सदन र सडकको क्रियाकलाप हेरेर मान्छेहरू चकित परिरहेका छन्। आखिर यो किन गरिरहनु भएको छ? एमसीसी को विरोध गरिरहनु भएको छ, तपाईँहरू सरकारमा पनि हुनुहुन्छ।
हाम्रो पार्टीलाई यो कुरा स्वीकार छैन। राष्ट्रघात गर्ने जुनसुकै कुरा पनि हाम्रो पार्टीलाई स्वीकार्य छैन। त्यसो भएको कारणले आज हामीले एउटा चाहिँ आन्दोलनको स्वरूप मात्रै घोषणा गरेका छौँ। त्यसो भएको कारणले हामी सरकारमा पनि छौँ, सरकारमा पनि भनिरहेका छौँ राष्ट्रघाती एमसीसी कुनै हालतले स्वीकार्य छैन र सडकबाट पनि उभिएर भनेका छौँ राष्ट्रघात गर्ने कुनै अनुदान हाम्रो नेपालीलाई स्वीकार्य छैन। अब हामी जुन ठाउँमा पनि उभिएर भन्ने छौँ नेपालको स्वाभिमानमाथि, नेपालको चाहिँ सार्वभौमिकतामाथि कसैले आघात पुर्याउँछ भने त्यसका विरुद्धमा हामी लड्नका निम्ति एकचोटि सडकमा उभिनका निम्ति तमाम नेपालीहरूलाई हामीले आग्रह गर्नका निम्ति यहाँ उभिएका छौँ।
आज यो एमसीसी को विरोधमा हो कि सरकारको विरोधमा हो कि के को विरोधमा हो आजको यो प्रोटेस्ट?
यो मूलभूत रूपमा एमसीसी राष्ट्रघाती छ, नेपाली जनतालाई यो कुरा स्वीकार्य छैन भन्नका खातिर हो। यो गठबन्धनको विरोधमा पनि होइन, यो मूलत एमसीसी चाहिँ नेपाली जनतालाई स्वीकार्ने विषयवस्तु होइन भन्नका लागि हो। यो
हामी आज सांकेतिक रूपमा मात्रै यो आन्दोलनको उद्घोष गरिरहेका छौँ र हामी भनिरहेका छौँ हामीलाई सत्ता र गठबन्धन भन्दा पनि नेपाली भूमि प्यारो छ, हाम्रो माटो प्यारो छ।
त्यसो भएको कारणले गर्दाखेरि हाम्रो माटोप्रति, हाम्रो नेपाली स्वाभिमानप्रति कसैले गिद्धे दृष्टि लागेका छन् भने बलभद्रका सन्तान हुन् नेपालीहरू। त्यसो भएको कारणले कोहीसँग झुक्न चाहँदैनन्। हिजो अङ्ग्रेजहरूसँग लडेर स्थापित भएका नेपालीहरू हुन्। त्यसो भएको कारणले हाम्रो देशभक्तिपूर्ण भावनालाई कसैले आघात पुर्याउन खोज्छ, कसैले ठेस पुर्याउन खोज्छ भने हामी वीर गोर्खाली पनि हौँ। यो कुरा चेतावनी दिनका निम्ति पनि हामी उभिएका छौँ। हामी हाम्रो आन्दोलन यस अर्थमा यहाँ उभिएर भनिरहेका छौँ। हामीलाई दुई चार पैसा दिएर हाम्रो स्वाभिमान लुट्नेहरू, हाम्रो अस्मितालाई लुट्नेहरूलाई खबरदार गर्न पनि उभिएका छौँ र हामी भन्दैछौँ नो एमसीसी, राष्ट्रघात मुर्दाबाद भनिरहेका छौँ। त्यसो भएको कारणले आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सम्पूर्ण जनसङ्गठन आज देशैभरि उपस्थित भएर हामी यो कुराको विरोध गरिरहेका छौँ। आज हामी सबै राजनीतिक पार्टीहरूलाई पनि भन्न चाहन्छौँ, सबै अन्य जनसङ्गठनहरूलाई पनि भन्न चाहन्छौँ, राष्ट्रको मुद्दामा हाम्रो सिद्धान्त भन्दा पनि, हाम्रो झन्डा भन्दा पनि, हाम्रो देशको शीर्ष भन्दा उच्च बनाउने काममा लाग्नु पर्दछ। हाम्रा हातहरू सहकार्य गर्न तयार छन्, हाम्रा सम्पूर्ण चेतनाहरू सहकार्य गर्नका निम्ति तयार छन्, तर हाम्रो राष्ट्रियतामाथि कसैले खलल पुग्ने काम गर्छ भने त्यसका विरुद्धमा नेपाली जनता उठ्नेछन्, त्यसका विरुद्धमा नेपाली तमाम लडाइँ लड्न तयार छन् भन्ने कुरा पनि राख्न चाहन्छु। र हाम्रो पार्टीले अस्ति मात्रै निर्णय गरेर आज काठमाडौँमा सम्पूर्ण जनसङ्गठनको तर्फबाट आज हामीले सांकेतिक रूपमा आन्दोलनको एमसीसी को विरोधमा यहाँ उभिने निर्णय गरेका छौँ र हामीले राष्ट्रघाती एमसीसी नस्वीकार्ने कुरा गरेका छौँ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई पनि यस्तो राष्ट्रघाती एमसीसी किमार्थ स्वीकार्य छैन नेपाली जनताहरूलाई। यो नेपाली जनताको भावनामा ठेस पुर्याउने काम नगरियोस् भनेर हामी उद्घोषका साथ यहाँ उभिएका छौँ र हाम्रो पार्टीले सबै जनसङ्गठनको तर्फबाट हामी सबै जनसङ्गठनले आज एमसीसी को विरुद्धमा यहाँ उभिएर हाम्रो सांकेतिक जुलुसका साथ नेपालका राजनीतिक पार्टीहरूलाई सम्झाउनका निम्ति मात्रै उभिएका हौँ र हामीलाई विश्वास छ कि नेपालको संसदले एमसीसीलाई अस्वीकार गर्नेछ। नेपाली जनताले त्यही कुराको म्यान्डेट संसदमा पनि दिने कुरा जानकारी गराउन चाहन्छु र हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड माधव नेपाल, हाम्रा पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको सन्देश पनि यही छ, नेपालमा राष्ट्रघात हुने कुनै निर्णय हाम्रो पार्टीले स्वीकार्य छैन भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको छ र हामी यहाँ उभिएर यो उद्घोषका साथ हामी यहाँ उपस्थित भएका छौँ र आजको कार्यक्रम म औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु।
इस्ट इन्डिया कम्पनी जतिखेर भारतमा व्यापार गर्ने नाउँमा आयो, त्यसले 200 वर्ष शासन गर्यो, त्यहाँको सत्तालाई पल्टाएको थियो। त्यस्तो कुचेष्टा नगरे हुन्छ अमेरिकनहरूले। एमसीसी को नाउँमा नेपाली जनताको छातीमा बुट पल्टाउँछ भनेर नसोचे हुन्छ। हामी हिजो पनि स्वतन्त्र थियौँ, अब पनि स्वतन्त्र रहनेछौँ। कसैलाई पनि हाम्रो देशवासीको बुट पल्टाउन दिने छैनौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्। हिजो कालापानीका लडाईँ गोला बारुद बिना लडेका थियौँ, आज हामीसँग थोरै थोरै पनि गोला बारुद छ। शरीरमा रातो रगत र तातो रगत बगुन्जेलसम्म अमेरिकनहरू यो देशमा घुस्न नपाउने गरी यो एमसीसीलाई नो एमसीसी आउन नदिने एमसीसी हामीले घोषणा गर्न चाहन्छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको मुटुमा जसले छुन्छ त्यसको हातमा करेन्ट लाग्छ। जब करेन्ट लाग्छ, सिस्नोले हानेको करेन्ट तिमीले कहिले भुल्ने छैन भन्ने कुरो याद दिलाउन चाहन्छु। त्यसो भएकोले म भन्न चाहन्छु, बलभद्र कुँवरको सन्तान, नेपाली गोर्खाहरूको सन्तान र ती आमाहरू जसले आफ्ना काखे बालकहरूलाई काखामा बोकेर युद्ध गरेर आफ्नो सीमाहरू बचाए, तिनको कसम खाएर हामी भन्छौँ, यो देशको रक्षा गर्नका लागि, आफ्नो देशको रक्षा गर्नका लागि शिरमा कफन बाँधेर गोली खान तयार छौँ, तर राज्यको भूमि कसैलाई दिन हामी तयार छैनौँ। त्यसका लागि हामी युवा संघ नेपाल, आम विद्यार्थीहरू, आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी भन्न चाहन्छौँ, अब सडकमा ओर्लिने बेला भएको छ, अब सडकमा ओर्लिने बेला भएको छ। जसले एमसीसीलाई पास गर्छु भन्छ त्यसलाई लथार्नु पर्नेछ, पछार्नु पर्नेछ। त्यसका लागि लाग्न हामी तयार हुनेछौँ। मान्नेहरूलाई, तपाईँहरूलाई नेपालीहरूले भोट हालेका हुन्, कुनै एमसीसीका दलालहरूले हालेका होइनन्। ती दलालहरूको पक्षमा लाग्नु हो भने तपाईँहरूको निर्वाचन क्षेत्रमा हामी घुस्न दिने छैनौँ। तपाईँहरूलाई निर्वाचन क्षेत्रबाट लखेटी लखेटी भेट्नेछौँ र त्यसपछि बुझ्नुहुनेछ नेपाली जनताको, नेपाली आमाको, नेपाली छोराको रगत कति तातो कति रातो छ भन्ने कुरा बुझ्नुहुनेछ। त्यसो भएकोले हामी मर्न तयार छौँ, तर नेपालको रक्षा, भूमिको रक्षा गर्नका लागि हामी मर्न तयार छौँ। र कसैलाई परिआयो भने हामीले जङ्गे पिल्लर होइन, हामीलाई जङ्गे पिल्लरहरू जस्ता पिल्लरहरू उठाएर उहाँका ती टाउकाहरूलाई किच्न पनि तयार छौँ। त्यस कारणले होसियार हुन भन्न चाहन्छु, एमसीसीका दलालहरूलाई भन्न चाहन्छु, अब नेपालमा कुनै पनि हालतमा एमसीसी लागू हुने छैन। एमसीसीका विरुद्धमा उठ्नका लागि हामी उठिसकेका छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उठिसक्नु भएको छ। म सबैलाई आह्वान गर्न चाहन्छु कि अब नेपालको भूमिमा एमसीसी होइन, एमसीसी जस्ता यस्ता थोरै नेपालको बजेटको 3% बजेट ल्याएर दादागिरी गर्नेहरूको बङ्गारा छार्नेछौँ, बाँकी राख्ने छैनौँ। त्यसो भएकोले सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु, नेकपा एमाले भएका देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरू, कमरेडहरूलाई म भन्न चाहन्छु, एमसीका पक्षधर कमरेडहरूलाई भन्न चाहन्छु, आउनुहोस्, तपाईँहरूलाई नेकपा एकीकृत समाजवादीमा ठाउँ छ, राष्ट्रका लागि बोलाउँ। जतिखेर हामी बोल्नेछौँ त्यतिखेर मात्रै राष्ट्र सेवक हुनेछौँ, राष्ट्रभक्ति हुनेछौँ भन्ने आफ्नो भनाइ राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।
हामी एमसीसी लिँदैनौँ, नत्र के गर्छ? हामीलाई थाहा छ, भियतनामको साम्राज्यवादी विरुद्धको आन्दोलनमा अङ्कल होचिमिनले भन्नुभएको थियो, हामी 1000 वर्ष लडिसकेका छौँ, अरू आवश्यक पर्छ हामी 1000 वर्ष लड्छौँ। त्यसकारण हामी अरू 1000 वर्ष लड्न तयार छौँ। अमेरिकी साम्राज्यवाद तिमी कहिल्यै जितेका छैनौ, तिमी अफगानिस्तानमा हारेका छौ, तिमी इराकमा हारेका छौ, इरानमा हारेका छौ, त्यसकारण तिम्रो हार निश्चित छ। तिमी दबाब नदेऊ, हामी यो विष मिसिएको खाना खाँदैनौ भन्छौ, तिमी घर घरमा गएर यो विष मिसाएको छैन खाऊ भन्छौ। त्यसकारण खान्न भन्दा भन्दै जुन घिचाउने प्रयास गरिरहेको छ त्यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी यो एमसीसी रूपी खाना कुनै कुनै हालतमा स्वीकार गर्दैनौँ, किन यो विषाक्त छ। यसको पृष्ठभूमिलाई हेर्ने हो भने कमरेडहरू, दोस्रो विश्वयुद्ध पछाडि साम्राज्यवादीहरूले नाटो भन्ने जुन एउटा सञ्जाल क्रिएट गरेका थिए समाजवादलाई धक्का दिनको लागि, समाजवादलाई परास्त गर्नको लागि, त्यसकै अर्को रूप हो, त्यसको अर्को रूप हो यो। अब ज्ञानेन्द्र कार्कीले चाहिँ यसलाई सिग्नेचर गर्नुभयो। ज्ञानेन्द्र कार्कीको लेभल मन्त्रीको थियो, यसको लेभल कोसँग सिग्नेचर गर्नुभयो भन्दाखेरि उप असिस्टेन्टसँग चाहिँ सिग्नेचर गर्नुभयो। बाबुरामजीको नियत पनि यहाँबाट चाहिँ स्पष्ट भयो। उहाँको प्रधानमन्त्रीत्व कालमा यसलाई चाहिँ अलिकता दाना छर्ने, चारो छर्ने काम गर्यो, त्यो चारोभित्र बाबुरामजी लोभिनु भयो। त यसरी यो एमसीसी अब अघि नै भनिसक्नुभयो, प्रदीप गेवाली एकदम कूटनीतिक मर्म नबुझेको मान्छे, सरकारमा रहनुभएको, आफूलाई क्रान्तिकारी हुने भन्ने लामो जनयुद्ध समेत सञ्चालन गरेर आउनुभएको कमरेड प्रचण्डलाई म फेरि पनि भन्छु, नधरबराउनुहोस् कमरेड, खुट्टा नकपाउनुहोस्। जबसम्म नेपाली जनता हाम्रा साथमा छन्, हामीले कहिल्यै पराजय बेहोर्नु पर्ने छैन। हामी जितको ढोकातिर छौँ र यस्तो परिवेशमा तपाईँका खुट्टा पकाउँदा आन्दोलन कमजोर हुन्छ, खुट्टा दह्रो गराउनुहोस्।
त्यसकारण तपाईको खुट्टा नेपाली जनताले दह्रो बनाउनेछन्। जनतामा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस् भन्दै म आफ्ना साना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
लगाउनुहुन्थ्यो, अगुवाहरूले नारा लगाउनुहुन्थ्यो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्थ्यो। मैले चाहिँ यो के भने होला, हाम्रो देशमा त साम्राज्यवादले त्यति फणा गाडिसकेका छैन भन्ने लाग्थ्यो। तर आज एमसीसी को नाममा साम्राज्यवादी अमेरिकाले हाम्रो देशमा चाहिँ नि गिद्ध दृष्टि लाउँदैछ। खबरदार, त्यो गिद्ध दृष्टि चाहिँ यहाँ पुरा हुनेवाला छैन र तिमीहरूको चाहिँ चाहना हामी पुरा गर्न दिने छैनौँ। हामी आज यो साङ्केतिक रूपमा यहाँ उपस्थित भएका छौँ। म दावाका साथ भन्छु, यदि तिमीहरू चाहिँ यो प्रयास अगाडि बढायो भने हामी यो साङ्केतिक चाहिँ नि जुन आजको हाम्रो उपस्थिति छ यसलाई लाखौँमा हामी परिणत गर्नेछौँ र तिम्रा इच्छाहरूलाई हामी चकनाचुर पार्नेछौँ भन्ने चुनौती दिन चाहन्छु। हामीले सुन्थ्यौँ अमेरिकाले साम्राज्यवाद लादेर चाहिँ सिरियामा चाहिँ ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो, इराक ध्वस्त पार्यो, विभिन्न मुलुकहरू चाहिँ ध्वस्त पार्यो। त्यो हामीले देखेकै छौँ, त्यसको परिणाम हामीले देखेका छौँ। जहाँ जहाँ चाहिँ एमसीसी लागू भयो ती देशका चाहिँ अस्मिताहरू चाहिँ मेटिएका छन्, ती देशहरू आज कमजोर भएर गएका छन्। अब यहाँ पनि उनीहरू यो साम्राज्यवाद लाद्न खोज्दैछन् र त्यसमा जनता, अधिकांश जनता विरुद्धमा छ, तर नेताहरू अधिकांश यसको पक्षमा छन्, एमसीसी को पक्षमा छन्। म ती नेताहरूलाई खबरदार गर्न चाहन्छु, यदि तिमीहरूले एमसीसी पास गर्यौ भने हामी तिमीहरूलाई पनि छोड्ने छैनौँ। नेपालमा एकीकृत समाजवादी बाहेक स्पष्ट धारणा राख्ने, एमसीसी को विरोध गर्ने अरू कुनै पार्टी देखिएको छैन। म नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत सम्पूर्ण पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने खबरदार, एमसीसी को पक्षमा नलाग। आज तिमीहरू चाहिँ एमसीसी को पक्षमा जे सपना बाँडेर जनतालाई चाहिँ झुकाइरहेका छौ यसलाई तत्काल बन्द गरेर एमसीसी को विपक्षमा उभियौ, त्यसले मात्रै हाम्रो देशको अस्मिता बचाउन सक्छौँ भन्ने कुरा राख्दै म यदि तिमीहरू चाहिँ यो चाहिँ कुरो सुन्दैनौ, यो कुरोलाई कमजोरीको रूपमा लिन्छौ भने भोलि हामी टाउकोमा कफन बाँधेर उत्रिनेछौँ भन्ने।
नेपाली जनताको एमसीसी प्रतिको चाहना के हो भन्ने कुरालाई आज सम्पूर्ण मिडिया कर्मीहरू यहाँ उपस्थित भएर विश्वभर यसको चाहिने प्रचार र प्रसारण गरिदिनु भएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा एउटा पत्रकारको नाताले अहिले भइरहेका जति पनि राजनीतिक विग्रहहरू छन् यसको प्रमुख कारण भनेको केपी ओली नै हुन्। किन भन्दाखेरि दुई तिहाईको बहुमत सहित सत्तामा रहेको केपी ओली मात्रै एकजना व्यक्ति नबौलाएको भए आज हामी सबै यसरी सडकमा आएर खबरदारी गर्दै विरोध प्रदर्शन गर्नु पर्ने थिएन। किन भन्दाखेरि केपी ओली आफैले भनेका थिए अब विरोध प्रदर्शन गर्नु पर्दैन, सुखी नेपाली समृद्ध नेपालको यात्रामा मुलुक अगाडि बढिसक्यो, त्यस कारणले गर्दाखेरि अब नयाँ नेपाल निर्माणमा हामी जुटौँ। बालुवाटारमै उनी बसेर शासन गर्थे, सुशासन दिन्थे र जनतालाई चुनावमा गरेका प्रतिबद्धताहरू उनले पुरा गर्दै जान्थे। यी सबै कामहरू छोडेर आज उनी कम्युनिस्ट आन्दोलन भाँड भैलो मचाउन हिँडेका छन्, संसद भाँड भैलो मचाउन हिँडेका छन्, अदालतमा भाँड भैलो मचाएका छन्। वास्तवमा यो एमसीसी भित्राउने पनि केपी ओली नै हुन्। उनी दुई तिहाईको सरकार हुँदाखेरि युवराज खतिवडा अर्थमन्त्रीले लगेर एमसीसीलाई अन्धधुन्द संसदमा चाहिँ दर्ता गराएको कारण आज यो विग्रह उत्पन्न भएको छ। यदि केपी ओलीको दुई तिहाईको सरकारले एमसीसीलाई संसदमा दर्ता गर्नुभन्दा अगाडि छलफलको विषय बनाएर अगाडि बढेको भए सायद अहिले आएर दुई देशको बिचको सम्बन्ध चिसिने पनि थिएन र हामी सडकमा आएर खबरदारी गर्नुपर्ने पनि थिएन। त्यसकारणले केपी ओली जस्ता राष्ट्रघात त फालिए फालिए अझै फालिन्छन्, प्रतिगमन पराजित भएरै जान्छ। संसारमा कोही पनि प्रतिगमन जितेको उदाहरण छैन। त्यस कारणले गर्दाखेरि हामीले अब खबरदारी गर्नुपर्नेछ सबै नेताहरूलाई, किनकि एमसीसी संसदमा टेबल हुन जानेछ र मलाई लाग्छ हामी जनताको बल निरन्तर रह्यो भने पक्कै पनि यो एमसीसी फिर्ता हुनेछ, त्यही नै यो राष्ट्रको लागि राम्रो हुनेछ। अर्को एउटा उदाहरण म तपाईँहरूलाई भन्छु, केपी ओलीले एमसीसी पास नहुँदै लगभग 5 अरब रुपियाँ दाम जग्गाको खरिद गर्नको लागि मुआब्जा भनेर छुट्याइसकेका छन्। भनेपछि यो एमसीसी को भित्री नायकी को हो भन्ने कुरा यस्ता भित्री गतिविधिहरूले पनि थाहा हुन्छ। त्यसकारणले हामी सबैले भनौँ एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। धन्यवाद।
आज यो कार्यक्रममा आउनु भएको छ, एमसीसी को विरोध गर्न आउनु भएको हो।
हजुर, एकदम एमसीसीको विरोध गर्न नै आएको हो, किनकि अब आफूले पाइरहेको सेवा सुविधा, आफूले पाइरहेको कुनै काम होइन, आफूले पाइरहेको काम, आफूले पाइरहेको अधिकार, आफूले पाइरहेको एउटा विभिन्न प्रकारका कुराहरू हुन्छन्। आफूमा एकदम सरल भएको कुरा, सरल हुँदा हुँदै पनि हामी जस्तो पुरानो भनेको पुरानो हो, किनकि पुरानो भन्दा नयाँ राम्रो हुँदैन। किनकि त्यस कारणले गर्दा जुन हामी नेपालमा जन्म्यौँ, जुन हामी नेपाली माटोमा हुर्किरहेका छौँ, जुन हामी नेपालका सबै दाजुभाइ तथा दिदीबहिनी लगायत आमा बुवा सबैजना हुनुहुन्छ यहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हामीसँग देशको माया लाग्यो र हामी यहाँ आन्दोलनमा उत्रिएका छौँ।
देशको माया लागेर आन्दोलनमा आउनुभयो। हुन्छ, धन्यवाद हजुरलाई।
ल हस् त, धन्यवाद।
हजुर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुरको शुभ नाम के नि?
मेरो नाम लक्ष्मण बोहरा, तिला गाउँपालिका, जुम्ला तिला गाउँपालिका, वडा नम्बर 9।
हजुर हजुर हजुर। आज यो एमसीसी सडकमा आन्दोलन गर्नु छ, त्यसरी आन्दोलनै गर्न आउनु भएको छ।
हजुर, आन्दोलन गर्न आएको हो।
हजुर,
हाम्रो जन्मभूमिलाई, हाम्रो जन्मभूमिको माटोलाई आफ्नो देश बेच्न खोजेपछि हामीलाई हाम्रो पाएको सुविधा, हामीले पाएको अधिकार हामीलाई टाढा बनाउँछ, हामीलाई चाहिँ यति दुःख लागेको दाइ लागेर हाम्रो पाएको सुविधा गुमाउन नपाओस् भनेर हामी चाहिँ आन्दोलन गर्न आएको। हजुर,
यो देशका एमसीसी पास गर्छौँ भनिरहेका नेताहरूलाई, सरकारलाई के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई म के भन्न चाहन्छु भने हामीले पाएको सुविधालाई नहटाओस् अनि हाम्रो जन्मभूमिको देशलाई नबेचोस् भन्न यही भन्न चाहन्छु। हस्,
त्यसो भए हाम्रो अधिकारलाई हनन हुनु हुँदैन, विदेशी शक्तिहरू यो देशमा आउनु हुँदैन भन्न खोज्नु भएको।
हजुर हजुर, यो विदेश हाम्रो नेपाल देशमा आउनुहुन्न भनेर मैले भन्न चाहेको। हजुर, हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
म चाहिँ एमसीसीको विरुद्ध लड्न नै आएको हो।
एमसीसीको विरुद्धमा आन्दोलन गर्न लड्नै परे पनि लड्नुपर्छ भनेर आउनु भएको।
हो।
अनि देशको माया खुबै लाग्छ है तपाईँहरूलाई?
अब हजुर, देशको माया लागिहाल्छ नि।
हामी सबै नेपालीलाई लाग्छ होइन?
हो, हाम्रो बुढका जस्तै अब हाम्रो नि अब पुरानो अब होइन बाजे बजैहरू अरे पुरानो अब होइन सम्पत्ति हो, हाम्रो जगन्य गरेको सम्पत्ति हो। अब त्यो बेच्यो भने चाहिँ अब होइन नराम्रो लाग्छ, त्यही भएर चाहिँ हाम्रो आफ्नो सम्पत्ति जोगाउन पर्छ भनेर हामी लड्न पर्छ भनेर
देश जोगाउन पर्छ भनेर आउनु भएको।
हो।
अनि एमसीसी पास गर्छौँ भनेर सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहनु भएको छ, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, देशको प्रधानमन्त्रीले भन्नुभएको छ,
अब अर्कोको मानमा केही कुरा सुझाव सल्लाहले चल्यो भने चाहिँ आफ्नो मलाई के लाग्छ, आफ्नो नेपाली जनतालाई अब के अरे कुराहरू मानेर होइन उहाँको सुझाव सल्लाहले चल्यो भने चाहिँ राम्रो हुन्थ्यो। अब सल्लाह नलिकन अब त्यो विदेशी वैदेशिक अब केही कुराहरू मान्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने त्यही चाहन्छु म त।
विदेशी शक्तिको कुरा मानेर देशका जनताको अहितमा काम गर्न भएन भन्न खोज्नु होइन?
त्यस भएन हो, त्यही भएन भन्न मैले खोजेको। त्यस्तो भयो भने चाहिँ अब नेपाली जनताहरू त अब जे गर्न पर्छ भने आफ्नो अब शक्ति श्रम जति छ त्यो त लड्छन् नै होइन। आफ्नो नेपाली जनताले नेपाली अब आफ्नो मर्मभूमि जुन छ आफ्नो जोगाउन पर्यो।
एमसीसीको विरोधमा आन्दोलन गर्न भनेर आउनु भएको छ, कहाँदेखि आउनुभएको?
म चाहिँ विशेष गरेर जाजरकोटदेखि आएको भन्नुपर्ने हुन्छ र विशेष गरेर अब हाम्रो चाहिँ अपाङ्गता समाजवादी अपाङ्गता सङ्गठन नेपालको केन्द्रीय सचिव भएको हुनाले पनि मैले अपाङ्गता भएका साथीहरूको विषयमा चाहिँ आउनुपर्ने बाध्यतै भएको हुनाले पनि र विशेष यो देश अलिकति भव्य र तव्य चटारोमा गएको हुनाले हामी चाहिँ जाजरकोटदेखि नै यहाँ उपस्थित भएका छौँ भन्नुपर्ने हुन्छ।
अब मनमा दुखै व्यक्त गरेर भन्दा पनि तपाईँहरू अपाङ्ग हुनुहुन्छ, दृष्टिविहीन हुनुहुन्छ होइन? हामीलाई पनि आफूलाई पनि दुःख लाग्छ, भन्दै गर्दा पनि दुःख लाग्छ, तर मनको आँखाले, बाहिरी आँखाले खुला संसार देख्न नसके पनि, यो नेपाल देख्न नसके पनि मनको आँखाले सुन्दर बनिदिए हुन्थ्यो मेरो देश, समृद्ध बनिदिए हुन्थ्यो भन्ने चिन्ता र चासो भएरै त यो आन्दोलन गर्न आउनु भएको होला है।
यो देश चाहिँ किनभने मैले यो देशको विषयमा चाहिँ दुई तिनवटा कुराहरू पनि सहित भन्नुपर्ने हुन्छ। यो देश नराम्रो भएको भए नराम्रो हुनुपर्छ भन्ने त खास जहाँसम्म लाग्छ मलाई कोही कसैले पनि भन्न सक्नुहुन्न होला, होइन, राम्रो नै हुनुपर्छ। तर हाम्रो यो देशका नेताहरूलाई चाहिँ सकभर चाहिँ नराम्रो नै बनाउन उहाँहरूले चाहनु भएको जस्तो लाग्यो मलाई यो देशका नेताहरूले। त्यसैले हामीलाई चाहिँ यो देशको विषयमा चाहिँ ठुलो चाहिँ चिन्ता भएको हुनाले यो कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ भन्ने भयो हो।
एमसीसी को विषयमा तपाईँहरूको धारणा के छ आज बताइदिनु न।
एमसीसी को विषयमा चाहिँ धारणा के छ त भन्दाखेरि एमसीसी खास जुन एमसीसी पास गर्नै हुँदैन भन्ने चाहिँ मेरो छैन, होइन, एमसीसी पास चाहिँ हुनुपर्छ, तर यो देशका दलालीहरू मार्फत होइन।
हजुर,
यो देशमा चाहिँ किनभने हिजो जुनसुकै देशबाट आउने सहयोगहरू चाहिँ मन्त्रीमण्डलबाट पास हुनुहुने, अहिले जुन यो एमसीसी चाहिँ संसदबाट पास गर्नु किन पर्ने भयो त यो देशको लागि?
अब संसदबाट पास गर्नु हुँदैन।
कि त हामीले चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यो देशमा संसदकोबाटै पास गरिनु भन्दा पनि जनताबाट पास गरियोस्, सबैभन्दा पहिला नेपाली जनताबाट पास गरियोस्। जनताले चाहने कि या नचाहने, त्यो चाहने नै हो भने पास गरियोस्, यदि जनताले नचाहेको हो भने पास नगर्नु उपयुक्त हामीले देखेका छौँ।
तपाईँ अब समाजवादी पार्टीमा आबद्ध हुनुहुन्छ। हजुर। र तपाईँहरूकै सत्ता घटकको नेतृत्व गरिरहेको दल नेपाली कङ्ग्रेस र देशको प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी पनि एमसीसी पास गर्छौँ भनेर भन्नुभएको छ। तपाईँले प्रधानमन्त्रीज्यूलाई अथवा भनौँ सरकारको नेतृत्व गरेको व्यक्ति देउवालाई के भन्न चाहनुहुन्छ?
अब सरकारको नेतृत्व गरिराख्नुभएका देउबाजीलाई मैले विशेष गरेर के भन्न चाहन्छु त भन्दाखेरि उहाँले नेतृत्व गरिराख्नु भएको छ एउटा उहाँको अहिले पछिल्लो समय पछिल्लो यो अपडेटमा अनुसार चाहिँ उहाँको नाम आयो। म्यान विषय म्यान यो बिगार्ने भन्ने यो एमसीसीलाई पारित गर्नै पर्छ र यो एमसीसी चाहिँ नि राम्रो हो भन्ने चाहिँ नि हाम्रो पूर्व मित्र चाहिँ नि केपी ओलीजी हुनुहुन्छ, मैले जहाँसम्म लाग्छ उहाँले चाहिँ गर्नुभएको छ, यो सबैभन्दा पहिला बिगार्ने उहाँ हो। त्यसपछि त्यसको हतियार चाहिँ हामी प्रधानमन्त्री शेरबहादुर देउबाजीलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यो एमसीसी यदि पास गरिने हो भने यो एमसीसी चाहिँ नेपाल सरकारले चाहे जस्तै हुनुपर्ने र यो विदेशीहरूको चाहिँ नि हातमा नहुनुपर्ने र यो नेपाल सरकारकै हातमा हुनुपर्ने हो भने यदि पास गर्नु उपयुक्त छ, नत्र चाहिँ यो शेरबहादुर देउबाजीको मात्रै एउटा यो नेपाल होइन, यो नेपाली नागरिकको नेपाल भएको हुनाले उहाँ देउबाजीले एक्लै गर्न पाउनु हुँदैन।
यही शर्तमा अमेरिकाले जुन किसिमले भनिरहेछ त्यो किसिमबाट पास गर्न सकिँदैन, पास गरे पनि संशोधन गरेर पास गर्नुपर्छ भन्नुभयो। त्यसो भए
हो, यो जुन नेपालमा चाहिँ अमेरिकाले भनेकै छ, जुन हामी यो लेखा परीक्षण सहित अमेरिकाले लिनुपर्छ भन्ने छ भने अब यति भन्दा लेखा परीक्षण सहित हाम्रो नेपाली जनता नेपाल सरकारको हातमा पर्दैन भने भोलि यो कति घातक छ भन्ने कुरा त उहाँहरूले बुझ्नुपर्ने होला नि। त्यसैले उहाँहरूले यो सकेसम्म चाहिँ यो बुझेर पास गर्न उपयुक्त छ।